कहिले क्याम्पस प्रमुख जस्तो मर्यादित व्यक्ति हराएको भनेर ठाउँ ठाउँमा फोटोसहितको सूचना टाँसिएको छ भने अहिले उही क्याम्पस प्रमुखमाथि विद्यार्थी पढाउने कोठामा कोरी कोरी हेरेर उनले लगाएको कोटको इल्ली बिल्ली पारेर क्याम्पस प्रमुखलाई लखदिएको छ। विद्यार्थीहरूले क्याम्पस प्रमुखलाई कोटमा समातेर बेन्चमा थेचार्छन्, क्याम्पस प्रमुख भाग्छन्, विद्यार्थीहरूले क्याम्पस प्रमुखलाई लखेट्छन्। नमस्कार आदरणीय दर्शकवृन्द, म बलबहादुर थापा। सुर्खेत बहुमुखी क्याम्पस अहिले रणमैदान जस्तै बनेको छ। महिना दिन अघि सल्लाह गरेर सुरु गरे जस्तै देखिने विद्यार्थी र आंशिक शिक्षकहरूको तालाबन्दीले एउटा शैक्षिक संस्था बन्धक जस्तै बनिरहेको छ। विद्यार्थी भर्ना खोलिएको बेला भएको विद्यार्थी र आंशिक प्राध्यापकहरूको एकैपटकको तालाबन्दीले न क्याम्पसमा नयाँ विद्यार्थी भर्ना हुन पाएका छन्, न भर्ना भएका विद्यार्थीहरूले अध्ययन समेत गर्न पाएका छन्। यतिसम्म कि विद्यार्थीहरूको परीक्षा समेत प्रभावित बनेको छ। विद्यार्थी भर्ना खुल्न साथ गरिएको यो आन्दोलन सरकारी क्याम्पसमा विद्यार्थी भर्ना हुन नदिने र आफ्ना कलेजका विद्यार्थी आफ्नो कलेजहरूमा विद्यार्थी लैजाने कुटिल चाल योजनाबद्ध तरिकाले भएको र यो वर्ष मात्रै नभएर लगातार 3 वर्ष अघिदेखि विद्यार्थी भर्नाकै बेला आन्दोलन भइरहेको अध्ययनरत विद्यार्थीहरूले आरोप लगाएका छन्। यही बीचमा कर्णालीको शैक्षिक जगतलाई नै गिज्याउने गरी सामाजिक सञ्जालमा एउटा भिडियो देखा परेको छ।
मैले कसैलाई मैले भनेको छैन।
विद्यार्थी सारा देखाउन
सुशील कहाँ छन्? सुशील ताला मैले भनेको नगर पनि भन्नुभएको छ।
विद्यार्थीले
धर्मजीसँग मेरो सम्बन्ध छैन कुनै पनि।
हिँड्नु त यता सुन्नु न, यता सुन्नु न, यी साहित्यिकहरूको पनि कोही उ छैन, तिमीहरूले पनि लेख्नुपर्छ, सबैलाई बोलाउने हो।
के छ के मलाई सुन्नुहोस्, राजीनामा लेख्न गाह्रो पनि होइन, पढाउन सकेको
सुरुमा क्याम्पस धेरै विवाद गराएन, धेरै बोलेर केही पनि छैन। साहित्यिकलाई पनि बोलाउनु दिउँ, प्रशासन
कति दिन बोलाउने?
क्याम्पस पनि प्रशासनले धेरै नबोलाउनु, विद्यार्थी मामला अधिकार छ। शैक्षिकले पनि दिने हो, शैक्षिक तपाईँहरूको
विवाद नहोला, विवाद।
मसीको धेरै
राजीनामा
शैक्षिक
सहायक क्याम्पस।
चिफ सहितसँगै राजीनामा हुनुपर्छ।
होइन, यहाँ के तपाईँलाई
शैक्षिकको।
क्लास आएको छ, सबैजना
आउनु पर्यो, उनीहरू पनि
भइराखेको छ, अरू भाषा
शैक्षिक पनि आउनु पर्यो, शैक्षिकले पनि दिने हो।
साइकल।
क्याम्पस अभिभावक विहीन
भिडियोमा क्याम्पस प्रमुख माधव प्रसाद खनाल एउटा पढाउने कोठामा बसेर विद्यार्थीहरूको बीचमा निरीह तरिकाले हात जोडिरहेका छन्। विद्यार्थीहरूले कपी र कलम अगाडि राखेर राजीनामा लेखेर दस्तखत गर्न दबाब दिइरहेका छन्। सबै कुरा स्पष्ट नबुझिएको भिडियोमा क्याम्पस प्रमुख जस्तो सम्मानित व्यक्तिमाथि विद्यार्थीहरूले गरेको व्यवहार र आवाज एकदमै भद्दा खालको देखिएको छ। सोही बीचमा विद्यार्थीहरूले एकजना अर्का व्यक्तिलाई हातपातको प्रयास गर्छन्। क्याम्पस प्रमुख त्यसो नगर्न उठेर अनुरोध गर्छन्। विद्यार्थीहरूले क्याम्पस प्रमुखलाई कोर्टमा समातेर बेन्चमा थेचार्छन्, क्याम्पस प्रमुख भाग्छन्, विद्यार्थीहरूले क्याम्पस प्रमुखलाई लखेट्छन्। यो भिडियोले विद्यार्थीहरूको संस्कारमाथि ठुलो प्रश्न चिन्ह खडा गरिदिएको छ। शिक्षकहरूलाई भगवानका रूपमा मान्ने नेपाली समाजमा विद्यार्थीहरूले क्याम्पस प्रमुखमाथि गरेको दुर्व्यवहारको यो दृश्य साँच्चीकै पचाउन नसकिने खालको छ। केही दिन अघि आन्दोलनरत आंशिक शिक्षकहरूले समेत क्याम्पस प्रमुख हराएको भन्दै व्यक्तिगत चरित्र हत्या हुने गरी सूचना दास गरेका थिए। यो आन्दोलनका क्रममा देखिएका दृश्यले विद्यार्थीहरूमा शिष्टता, संस्कार, आदर जस्ता कुराहरूको खडेरी त रहेको देखियो। शैक्षिक क्षेत्रमा कार्यरत शिक्षकहरूलाई नैतिक शिक्षा, मर्यादा, जिम्मेवारी लगायत वाञ्छनीय र अवाञ्छनीय क्रियाकलापका बारेमा त न सिके न सिकाइयो भन्ने देखाएको छ।
कसैले गलत गरिहालेको खण्डमा पनि कानुनी राज्य छ, प्रहरी छ, प्रशासन छ, ऐन छ र कानुन पनि छ। यी सबै सिस्टमलाई लत्याउँदै आफ्नो स्वार्थ पूर्तिका लागि वज्र स्वाट शैलीमा गरिएको बलमिच्याइले साँच्चीकै पढेर केही गरौँ भन्ने विद्यार्थीहरूको भविष्यलाई अन्यल बनाइदिएको छ। साँढेको लडाइँमा बाछाको मिचाइ भएको छ। देख्न नहुने पनि त्यही देखिएको छ, गर्न नहुने पनि त्यहीभित्र गरिएको छ। कहिले क्याम्पस प्रमुख जस्तो मर्यादित व्यक्ति हराएको भनेर ठाउँ ठाउँमा फोटोसहितको सूचना टाँसिएको छ भने कहिले उही क्याम्पस प्रमुखमाथि विद्यार्थी पढाउने कोठामा वरिपरि घेरेर उनले लगाएको कोटको इल्ली बिल्ली पारेर क्याम्पस प्रमुखलाई लखटिएको छ। विद्यार्थीहरूका बीचबाट क्याम्पस प्रमुख भाग्दै गरेको र विद्यार्थीहरूले लखेटा लखेट गरेको यो दृश्य हेरेर जिल्ला प्रशासन कार्यालय र प्रहरी पानी खायो कि ताली पड्कायो हामीले चाल पाएका छैनौँ। हामी भने चकित परेका छौँ, स्तब्ध भएका छौँ।